सम्पूर्ण सेयर लगानीकर्ताहरूलाई आज पनि मेरो नमस्कार छ। सेयर बजारको दैनिक अपडेट लिएर आज पनि यहाँहरूसँगै म उपस्थित भएको छु र आज पनि म भन्न चाहन्छु जसले मेरो सब्सक्राइब गरिदिनु भयो उहाँहरूप्रति म धेरै धेरै कृतज्ञ छु र उहाँहरूलाई धेरै धेरै धन्यवाद। र जसले सुन्नुहुन्छ उहाँहरू सबैलाई मेरो च्यानल सब्सक्राइब, लाइक, कमेन्ट तथा सेयरिङ गरिदिनु हुन म विनम्र अनुरोध गर्दछु। र सेयर बजारमा एउटा नयाँ समाचार पनि एउटा हाम्रो चाहिँ अब देशमा नै एउटा नयाँ राष्ट्रिय रूपमा नै एउटा नयाँ समाचार आएको छ। अब चुनाव, सरकारले चुनाव घोषणा गरेको छ र अब यो चुनावले घोषणा सँगसँगै देशको अर्थतन्त्र, पुँजी बजारमा के कस्तो हलचल आउँछ, के होला कसो होला भन्ने कुराहरू अवश्य पनि यहाँहरू सबैमा जिज्ञासा छ। र म बजारमा अब दैनिक बजारमा जाने र बजारमा बुझ्ने, बजारलाई अध्ययन गर्ने र धेरै विज्ञहरूसँग सम्पर्क हुने हुँदा पनि केही न केही मसँग भएको सूचना, मसँग भएको ज्ञानहरू यहाँहरू मेरो एज श्रोताहरूको हिसाबले पनि मैले जे जति जानेको छु, जे जति मैले सूचना पाएको छु, जे जति मसँग नलेज छ यहाँहरूलाई मैले त्यो सेयरिङ गर्नै पर्छ र यो मैले यहाँहरूलाई गर्नेछु। र मैले जे जति मेरो अब हिजो चुनाव घोषणा सरकारले गरिसके जे जति विज्ञहरूसँग, ब्रोकरहरूसँग, मर्चेन्टका सिओहरूसँग जे जति मेरो एउटा इन्टरेक्सन भयो, कुराकानी भयो होइन, यो आधारमा समग्र रूपमा अब बिस्तारै देशको अर्थतन्त्र सुधार हुँदै जाने देखिन्छ। बिस्तारै तरलता सहज हुने र तरलता सहज हुँदै जाँदा ब्याज दर कम हुने हुन्छ। तर ब्याज दर कम हुने भन्दैमा फेरि गत साल जस्तो फालाफाल 6-7% आउँदैन, किनभने हाम्रो देशको अर्थतन्त्रमा त्यसरी 6-7% ब्याज दर आउने भनेको दुई तिनवटा सिचुएसनमा मात्रै आउँछ। कि भने पूर्ण रूपमा लकडाउन हुनुपर्ने, कि नाकाबन्दी हुनुपर्ने, कि भूकम्पको यस्तो अवस्थामा मात्रै ब्याज दर एकदमै तल आउने हो। होइन भने अरू अवस्थामा हाम्रो जस्तो डेभलपिङ कन्ट्रीमा के हुन्छ भनेदेखि सधैँ पुँजीको अभाव हुँदाखेरि, जहिले डिमान्ड बढी हुने हुँदाखेरि, विकासको चरणहरू बढ्दै जाँदाखेरि सधैँ पुँजीको अभावै भइरहने हुँदाखेरि तरलता त्यति सहज त्यस्तो पनि हुँदैन र अब बिस्तारै सहज हुँदाखेरि त्यस्तो चरम पनि त्यस्तो अवस्था हुँदैन। सामान्य रूपमा नै जाँदाखेरि केही न केही तरलता सहज हुन्छ, केही न केही अब दूरदराजमा रहेका पैसाहरू, अलिकति गाउँघरमा रहेका, गाउँघरमा भकारीमा भएका पैसा र सहरमा पानी ट्याङ्कीमा भएका पैसाहरू अब डेफिनेटली मार्केटमा आउँछ र त्यो पैसाले केही न केही तरलता सहज हुने, त्यसको अर्थतन्त्र चलायमान हुने र देशमा खर्चहरू बढ्ने, एकजनाको कसैको खर्च कसैको कमाइ हो, यो हिसाबले गर्दाखेरि अब खर्च गर्ने हुँदाखेरि कसैको कमाइ पनि बढ्दै जाने र यसले अवश्य नै सेयर बजारमा एउटा पुँजी बजारमा मुभमेन्ट आउँछ, गति आउँछ। यो कुरालाई हामी सबैले जाने बुझेकै कुरा हो। र अब सेयर बजारमा अब अलिकति हेर्दाखेरि हामीले अब आज हिजो सरकारले चुनाव घोषणा गरेको छ, हिजोसम्म के हो के हो भन्ने थियो होइन। अब यो सेयर बजारमा गर्ने के हो वास्तविकता भन्ने कुरा चाहिँ एउटा प्रिन्सिपल सिद्धान्त के हो भने buy on rumours sell on fact भन्छ, अथवा अब यसलाई प्रष्ट रूपमा सबैले बुझ्ने गरी भन्दा सेयर बजार भनेको एउटा ट्रेडिङ हो, एउटा बिजनेस हो। यसमा हामीले यसमा के हुन्छ रणनीतिले काम गर्छ। हामीले के हुन्छ भने बाई अन रुमर्स भनेको मान्छे यसमा सेयरमा के हुन्छ अलिकति उल्टो हिँड्न जान्नुपर्छ, उल्टो पौडी खेल्न, उल्टो हिँड्न जान्नुपर्छ। अरूले बेच्दै गर्दा हामीले किन्नुपर्छ, अरूले किन्ने गर्दा हामीले बेच्नुपर्छ। यसको एउटा के हुन्छ भने सहज रूपमा सबैले बुझ्ने गरी भन्दा एउटा धमिलो पानीमा माछा मार्ने भन्छ, राजनीति र व्यापारमा त्यो पक्कै लागू हुन्छ यो। त्यसैले गर्दाखेरि यसमा के हुन्छ भने मान्छे डराएको बेला चाहिँ हामी किन्ने हो, अरूले बेचेको बेला हामीले किन्ने हो र अरू हौसिएर आएको बेला हामीले बेच्ने हो होइन। त्यो भयो हुँदाखेरि हाम्रो स्ट्राटेजी हाम्रो त्यो हुनुपर्छ, त्यसरी चल्नुपर्छ। र त्यो गर्दाखेरि अब बजार हामीले यदि किनेका छैनौँ भने पनि त्यो ठिकै छ, हामीले अब किन्ने सोच बनाएका छौँ भने पनि एकैचोटि बढ्दाखेरि किन्ने होइन। बजार एक दिनको हेर्दाखेरि बढेको बढै दिनभरि बढेको बढै गर्दैन। दिनमा पनि जस्तो अब 11देखि 12 बजीसम्म अलिकति बजार बढ्छ, 12देखि 2 बजीसम्म अलिकति करेक्सन आउँछ, फेरि 2 बजी फेरि बजार बढ्न सुरु गर्न सक्छ हैन। अब दिनको मुभमेन्ट कसरी लिन्छ, दिनको सुरुमा कसरी सुरु हुन्छ, हामीले सुरुमा बढ्दाखेरि नै एकैचोटि हामी आत्तिएर अब सेयर पाइँदैन कि भनेर त्यसरी बजारमा लगानी गर्ने होइन। बजार सेयरमा जति पनि बजारमा सेयर पाइन्छ हैन, त्यही दिनमा सेयर किन्ने हो भने अलिकति घटेर अलिकति 12-1 बजेको समय, 1-2 बजेको समय अलिकति समय किन्नको लागि हेर्ने, बेच्नको लागि भने फर्स्ट आवरमा 11 देखि 12 बजेसम्म हेर्ने बेच्नको लागि। र अब यो इन्ट्राडे ट्रेडिङ पनि हुन्छ विदेशमा, त्यो हाम्रो सिस्टममा आइसकेको छैन अहिलेसम्म, तैपनि हामीले किन्ने सोच बनाएका छौँ हैन। अब सबै अब एउटा कन्फिडेन्स आएको छ भनेदेखि हामीलाई पनि अब सबै कुरा समग्र ठिकै छ, लगानी गरौँ भनेदेखि घट्दाखेरि अलिकति करेक्सन हुँदा त्यही दिन किन्ने हो भने पनि थोरै करेक्सन हुँदाखेरि घट्दाखेरि किन्ने र केही समय बढ्दाखेरि हामी एकैचोटि आत्तिएर त्यसरी नपस्ने हैन। मैले यहाँहरूलाई भन्छु कि बढेको बजारमा पस्नु र बढेको खोलामा पस्नु उस्तै उस्तै हुन्छ। हामी राम्रो बागोटी हाल्न राम्रो चाल्न जानेका छौँ भने निस्किन सक्छौँ, होइन भने बढ्दो बजार जोखिमपूर्ण हुन्छ र घट्दो बजारमा किन्ने हो र बढ्दो बजारमा पनि हामी पस्न सक्छौँ, तर घटेको समयमा नबढेका सेक्टरहरूमा पस्ने हो। त्यसैले धेरै अब बजार सबै हुन्छ भनेर एकैचोटि उचालिएर हामीले एकैचोटि आत्तिने र मात्तिने काम चाहिँ गर्नु हुँदैन। डिसिप्लिन इन्भेस्टमेन्ट भन्दै आएको छु मैले सधैँ, अनुशासित लगानी गर्ने, हामी धैर्यता गर्ने, किनेपछि पनि धैर्यता, बेचेपछि पनि धैर्यता हामीमा आवश्यकता हुन्छ। र मैले यहाँहरूलाई अलिकति धैर्यताका साथ कारोबार गर्न मैले यहाँहरूलाई सुझाव दिँदै मैले अब थोरै मैले मार्केटको बारेमा मैले अपडेट गराउन चाहन्छु। बजारको इलियट वेभबाट हेर्दाखेरि पनि बजार अभियसली माथि जाने देखिन्छ, बजार धेरै माथि जाने हाम्रो बजारको सम्भावना छ। सहज रूपमा बुझ्दा पनि हामी डेभलपिङमा छौँ, हाम्रो स्टक मार्केट बल्ल विकास छ, विकासको चरणमा हुँदाखेरि धेरै कम्पनीहरू आउने हुँदाखेरि हाम्रो इन्डेक्स 5000 आसपासमा पुग्ने त्यो देखिन्छ। तर त्यो भनेर आजको भोलि नै पुग्ने होइन, यो घट्दै बढ्दै घट्दै बढ्दै पुग्ने हो। त्यहाँ पुग्दाखेरि पनि हामीले किनेको सेयरको मूल्य के हुन्छ, हामीले किनेका सेयरको मूल्य नबढ्न सक्छन्। त्यसैले सबै कम्पनीहरूमा फाइदा हुँदैन, कम्पनी हेरेर लगानी गर्नुपर्छ। त्यसैले यहाँले धैर्यताका साथ लगानी गर्नुहोला। अबको 1-1.5 वर्ष बजारमा मुभमेन्ट हुने डेफिनेटली हो, त्यसमा कुनै डाउटै छैन। मैले अब थोरै यहाँ अलिकति कम्पनीहरूको सेक्टर वाइज हिसाबले गएँ। ब्याङ्किङ सेक्टरमा अब यो अलिकति हिजोको टेक्निकल्ली के हुन्छ भनेदेखि हिजोको कारोबारलाई हामीले गर्ने हो, हिजोको जुन जुन चार्ट बनाएको छ त्यसलाई हामीले एनालाइसिस गर्ने हो। यसले पास्टको डाटालाई मात्रै यसले रिफ्लेक्ट गर्छ हैन। त्यो अब हिजोको अलिकति मुभमेन्टमा हेर्दा ब्याङ्किङ सेक्टरमा भने यो मिडल ब्यान्डबाट तल झरेर अब लगभग लगभग लोवर ब्यान्डतिर आइसकेपछि मात्रै यसले देखिन्छ, यो देखिन्छ हैन। र यो एमएसिडी बियरिसै छ र आरएसआई 45को अवस्थामा छ भनेको यसमा चाहिँ अलिकति नबढेको सेक्टर चाहिँ यो ब्याङ्किङ हो। र यसमा अब यो चार्ट अनुसार अलिकति अझै करेक्सनको सम्भावना पनि देखिन्छ। अब नयाँ छिर्नेहरूको लागि एउटा ब्याङ्किङ सेक्टर पनि सुरक्षित हुन सक्छ अलिकति 6-8 महिना 1 वर्ष लगानी गर्नको लागि। भने हाइड्रो पावर सेक्टरमा भने यो चाहिँ मिडिल ब्यान्डबाट माथि माथि नै कारोबार भएको छ। हिजो पनि यो चाहिँ तल झर्न सकेको छैन। एउटा सर्ट टर्मको लागि हाइड्रो सेक्टर हुनसक्छ। हाइड्रो सेक्टरमा कम्पनी छानेर अल्पकाल लगानी गर्नेहरूको लागि हाइड्रो सेक्टरमा बुलिसै देखिन्छ। यसले लगभग बुलिस क्रसओभरको सम्भावना देखिन्छ। हिस्टोग्राम बिस्तारै छोटा भएको र पोजिटिभ हुने देखिन्छ। सर्ट टर्म इन्भेस्टर ट्रेडरहरूको लागि हाइड्रो सेक्टर एउटा राम्रो सम्भावना देखिएको छ। त्यसै गरी फाइनान्सको अवस्था भने अझै फाइनान्समा भने सेलिङ प्रेसर देखिन्छ। यो मिडल ब्यान्डभन्दा तल अब झरेको कारोबार छ। यो हिस्टोग्रामहरू पनि अलिकति लामा हुँदाखेरि अब यो फाइनान्समा अलिकति सेलिङ प्रेसर आइराखेको देखिन्छ। यसमा चाहिँ यो के कारणले हो, यो चाहिँ अलिकति आन्तरिक रूपमा बुझ्नुपर्ने देखिन्छ। यो फाइनान्समा अलिकति बिस्तारै चाम घटेको जस्तो देखिन्छ। त्यस्तै गरी माइक्रो फाइनान्सको अवस्था पनि यो मिडल ब्यान्डभन्दा तल कारोबार भएको हिस्टोग्रामहरू बोल्ड अलिकति लामो हुँदाखेरि माइक्रो फाइनान्समा पनि लगानीकर्ताको खासै धेरै आकर्षण देखिँदैन। माइक्रो फाइनान्समा पनि लाइफ इन्सुरेन्समा भने यसले बियरिस यसले अप्पर ब्यान्डलाई छोएर तल मिडिल ब्यान्डभन्दा पनि तल आइसकेर यसले लोवर ब्यान्डमा टच गरेर एउटा ह्यामरको प्याटर्न बनाइसकेको हुँदा अब लाइफ इन्सुरेन्सको एउटा सम्भावना कता कता देखिन्छ। लाइफ इन्सुरेन्समा अब एउटा मुभमेन्टको सम्भावना देखिन्छ। यहाँनिर एउटा हिजो एउटा भोल्युम आएको देखिया छ, कारोबारको हिसाबले भोल्युम आएको देखिन्छ। थोरै एउटा लाइफ इन्सुरेन्समा एउटा सम्भावनाको अवस्था देखिन्छ। नन लाइफमा पनि अझै हेर्नुपर्ने अवस्था देखिन्छ। यो मिडिल ब्यान्डभन्दा माथि नै कारोबार भएको छ। नन लाइफले कारोबार भोल्युम आएको छ। हिस्टोग्रामहरू नेगेटिभ नै छन्। नन लाइफमा पनि कम्पनी छानेर लगानी गर्दा त्यो हुने देखिन्छ।
त्यसै गरी इन्भेस्टमेन्ट सेक्टरमा भने भेरी गुड अनि भेरी एक्सिलेन्ट एउटा चाहिँ उस बनेको छ। हिजो चाहिँ एउटा क्यान्डल बनेको छ, जहाँनिर मैले एउटा एरो राखेँ, यहाँ देख्नुभयो एउटा राम्रो क्यान्डल बनेको छ यो इन्भेस्टमेन्ट सेक्टरमा। इन्भेस्टमेन्ट सेक्टरमा चाहिँ HIDCL, निफ्रा, CIT, NRN, CHDC जस्ता कम्पनी पर्छन्। इन्भेस्टमेन्ट सेक्टरमा मैले यहाँलाई फेरि दोहोऱ्याउन चाहेँ, HIDCL, निफ्रा, CIT, NRN, CHDC जस्ता कम्पनी चाहिँ इन्भेस्टमेन्ट सेक्टरमा पर्छन् र यसमा चाहिँ राम्रो एउटा हिजो चाहिँ क्यान्डल बनेको छ, एउटा बुलिस मारुबुजु क्यान्डल बनेको र बुलिस क्रसओभर हुन सक्ने इन्भेस्टमेन्ट सेक्टर एउटा अपर्च्युनिटीको ट्रेडरको लागि एउटा राम्रो सम्भावना देखियो। त्यस्तै गरी ओदर्समा पनि त्यही नै देखियो। ओदरमा एनआरआइसी र एनटिसी जस्ता कम्पनी पर्छन्। ओदर्समा पनि एउटा बुलिस क्रसओभरको सम्भावना, भोल्युमले पनि एकदम राम्रो सपोर्ट दिएको राम्रो मारुबुजु क्यान्डल र ट्रेडिङको लागि इन्भेस्टमेन्ट ओदर र अनि त्यसपछि हाइड्रो सेक्टर, यी तिनवटा सेक्टरमा ट्रेड गर्नेहरूको लागि अवसर देखियो। त्यसै गरी होटल सेक्टरमा हेर्दाखेरि होटल सेक्टरको अवस्था सामान्य छ। यो चाहिँ अलिकति अहिले बुलिस नभइसकेको, यसको अवस्था चाहिँ सामान्य जस्तो देखिन्छ। र मैले यहाँहरूलाई छोटो सेक्टर वाइज भने, सेक्टर वाइज रूपमा भन्दाखेरि मैले फेरि यहाँहरूलाई दोहोऱ्याउन चाहेँ, इन्भेस्टमेन्ट, ओदर र हाइड्रोमा ट्रेडिङ गर्नेहरूको लागि, ब्याङ्किङमा इन्भेस्टमेन्ट गर्नेहरूको लागि देखिएको छ। र समग्रमा ब्याङ्किङमा 6-8 महिना लगानी गर्छु म, 1 वर्ष लगानी गर्छु भन्नेहरूलाई ब्याङ्किङ सेक्टर सुरक्षित छ। ब्याङ्किङ र ट्रेडिङ गर्छु म, ट्रेड गर्छु भन्नेहरूलाई इन्भेस्टमेन्ट, ओदर र अहिलेको लागि हाइड्रो सेक्टरमा देखिएको छ। अब यो भयो मैले बजारको समग्र अवस्था। र बजारमा अब मैले यहाँहरूलाई इन्साइट, अब त्यस्तो इनसाइड न्युजहरू खास त्यस्तो केही छैन। समग्र रूपमा सकारात्मक रूपमा गइरहेको छ। नेप्सेमा सिओ आइसक्नु भएको छ, धितोपत्र बोर्डमा सर्टलिस्टिङ भइसकेको छ। धितोपत्र बोर्डमा पनि ढिलो चाँडो अब जिएम भनौँ अध्यक्ष आउने सम्भावना छ। सबै कुरा सकारात्मक र राम्रो माहौलमा गएको छ। तर यसो भन्दा भन्दै हामीले किन्दा आत्तिनु हुँदैन, बेच्दा मात्तिनु हुँदैन। यसलाई चाहिँ धैर्यताका साथ डिसिप्लिन इन्भेस्टमेन्ट गर्नुहुन म यहाँहरूलाई अनुरोध गर्छु। र हामीले किन्ने हो भने पनि हामीले घट्दा किन्नुपर्छ, त्यही दिन किन्ने हो भने पनि अलिकति धैर्यता लिएर घटेको बेला केही समय किन्नुपर्छ। हामीले बेच्ने हो भने पनि बढ्दाखेरि बेच्नुपर्छ। र मैले यहाँ यसमा के हो भने सेयर बजारमा सबैले बुझ्दा रातोमा किन्ने हरियोमा बेच्ने हो। त्यसैले यदि बजार हामीले बढेको बेला बेच्नुपर्छ, किनभने बढेको बेला बेचिएन भने फेरि हामीलाई घट्ने किन्ने पैसा हुँदैन। बिस्तारै किन्दै बेच्दै किन्दै बेच्दै गर्नुपर्छ र बढ्दाखेरि बेच्ने घट्दा किन्ने बानी बस्यो भने राम्रो एउटा डिसिप्लिन इन्भेस्टमेन्ट गर्ने र अझ सकेसम्म एउटा कुनै टुल्सलाई चाहिँ फलो गर्ने गर्दाखेरि हुन्छ। र हामीले बिस्तारै कारोबारहरू गर्दै जानुपर्छ। एकैचोटि ठुलो लोन लिएर मार्केटमा छिर्नु हुँदैन। यसलाई समग्र रूपमा बजारमा आफ्नो क्षमता, आफ्नो ब्याज तिर्न सक्ने क्षमतादेखि लिएर सबै कुराहरूलाई सोचविचार गरेर सेयरमा लगानी गर्नुहुन म यहाँलाई अनुरोध गर्छु। बजारमा अब मोमेन्टमको सम्भावना छ बजारमा। यसो भन्दैमा फेरि हामीले आँखा चिम्लेर हाम फाल्नु हुँदैन भन्दै अब यहाँहरूको दिन शुभ रहोस्, ह्याप्पी ट्रेडिङ। र मेरो अडियोलाई मैले यहाँहरूलाई म फेरि पनि भन्छु कि यहाँहरूले यस्तो मेरो एउटा सुन्न चाहनुहुन्छ भने सब्सक्राइब गरिदिनु भएमा म धेरै धेरै आभारी हुनेछु र अर्को अडियो रेकर्डमा भेटौँला। हस् त, thank you very much.